न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। दर्शकहरू, आज हामी तपाईहरूलाई काठमाडौँबाट भौगोलिक रूपमा नजिक तर शास्तिको दृष्टिले धेरै टाढाको एक धार्मिक पर्यटकीय क्षेत्र लिएर आएका छौँ। सरकारले यो वर्षलाई नेपाल भ्रमण वर्ष घोषणा गरेको छ। भ्रमण वर्ष झारो टार्ने कार्यक्रम भनेर आलोचना त भइसकेको छ, तर पनि केही पर्यटकीय क्षेत्रमा हामी प्रत्यक्ष रूपमा पुगिरहेका छौँ। ती क्षेत्रमा पुग्दा कस्ता कस्ता समस्या झेल्नुपर्छ, कसरी तयारी गर्नुपर्छ भन्ने विषयमा आज हामी तपाईहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास गर्नेछौँ। आजको हाम्रो गन्तव्य बनेको छ दोलखा स्थित कालिञ्चोक भगवती।
काठमाडौँको शोभा भगवती, काभ्रेको पलाञ्चोक भगवती र दोलखाको कालिञ्चोक भगवती यी तीन देवीहरू दिदीबहिनीहरू हुन्। कालिञ्चोक भगवती हिमाली जिल्ला दोलखामा भएका कारण केही वर्ष अघिसम्म यहाँ पुग्न कठिन थियो। अहिले सडक यातायात, केबुल कार आदिको सुविधाले केही सहज बनाएको छ। घन्टौँ हिँडेर जानुपर्ने बाध्यता हटेको भए पनि कालिञ्चोक भगवती पुग्न सजिलो भने छैन। उहिले बाजेका पालामा यस्तो थियो उस्तो थियो भन्दैमा आजको युगमा शौखिन पर्यटक आकर्षित हुँदैनन्। पर्यटकहरू आकर्षित गर्न सुविधाजनक सुरक्षित सडक चाहिन्छ। पर्यटकहरूले सुरक्षा सुविधा सफा र सस्तो खोज्छन्। यी चार स कालिञ्चोक पुग्ने पर्यटकका लागि उपलब्ध छ त?
बाटो हेर्दा त साँच्चीकै सरकार खतमै रहेछ, कामै नलाग्दो रहेछ। यो भिजिट 2020 हावा मात्र रहेछ, कुरा मात्र रहेछ, गफ मात्र रहेछ। जसरी हाम्रो के अरे प्रधानमन्त्रीज्यूले टाइम टाइममा गफ साट्नुहुन्छ, उखान टुक्का सुनाउनुहुन्छ, त्यस्तै लाग्यो मलाई।
पहाडी जिल्लाका सडक यसै गरी सुरक्षाका दृष्टिले जोखिमयुक्त नै हुन्छन्। कालिञ्चोक पुग्न काठमाडौँबाट भक्तपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक हुँदै खाँडी चौरबाट सुनकोशी नदी तरेर दोलखा जिल्लाको सदरमुकाम चरीकोट पुग्नुपर्छ। चरीकोटबाट अप्ठ्यारो 17 किलोमिटर सडक पार गरेपछि पुगिन्छ कालिञ्चोक भगवती भएको क्षेत्र कुरी। यो 17 किलोमिटर सडक हिउँदमा हिउँले ढाकिएको हुन्छ। 17 किलोमिटर सडक मोटरमा पार गर्न बढीमा 15 मिनट लाग्नुपर्ने हो, तर लाग्छ 1.5 घण्टा। यस अर्थ पनि यो सडक राम्रो छैन भन्ने स्पष्ट हुन्छ। कुनै पनि क्षेत्रमा पर्यटकको विकास गर्ने हो भने पर्यटकहरू सो क्षेत्रसम्म पुग्नै पर्छ। पुग्नका लागि यातायातको राम्रो प्रबन्ध हुनुपर्छ। कालिञ्चोक हिन्दूहरूकी देवी भएका कारण त्यहाँ पुग्ने भनेको नेपाली र अलिकति भारतीय दर्शनार्थीहरू हुन्। यस्ता दर्शनार्थीहरूका लागि सुरक्षित सुविधाजनक सडक यहाँ छैन।
काठमाडौँदेखि यहाँसम्मको यात्रा सम्झिँदाखेरि मलाई यो नेपालले अहिले भिजिट नेपाल 2020 प्रोग्राम अगाडि सारेको छ, तर उसले पत्र पत्रिका र मिडियामा बोलिदिएको छ, गरेको केही पनि छैन जस्तो मलाई लाग्यो।
कालिञ्चोक भगवतीको महिमा अपरम्पार छ, तर दुर्भाग्य 17 किलोमिटर दुरूह सडकका कारण पैसा चढाउन पुग्ने, पैसा खर्च गर्न पुग्ने पर्यटकलाई कुरीले राम्रोसँग स्वागत गर्न सकेको छैन। दोलखाको चरीकोटदेखि सामान्य सवारी साधनमा गौरी भन्ने स्थानसम्म पुग्न सकिन्छ।
हिउँ परेका बेला गौरीदेखि सवारी साधन बदल्नुपर्छ। आफ्नै सवारी साधन वा भाडामा सवारी साधन लिएर कालिञ्चोक पुग्ने दर्शनार्थीहरूले गौरीमा सवारी साधन बदल्नु पर्दा खर्च बढ्छ। बिना पत्ता सवारी साधन बदल्नुपर्ने, पैसा बढी खर्च गर्नुपर्ने यस्ता समस्याले पर्यटकलाई कालिञ्चोकमा आकर्षित गर्दैन। राम्रा राम्रा वस्तु, सेवा, मनोरञ्जनबाट पर्यटकले धेरै पैसा खर्च गर्नु पर्यटन विकासको दृष्टिले राम्रो हो। तर अनावश्यक रूपमा बढी रकम खर्च गर्नुपर्दा पर्यटकहरू निराश र दुखी हुन्छन्। यदि सडकको सन्दर्भ जोड्ने हो भने पनि चरीकोटदेखि कुरीसम्मको 17 किलोमिटर सडकको हालत खराब छ। यो सडक कहिले बन्छ, कति समय लाग्छ, कसले बनाउँछ पत्तो छैन।
कालिञ्चोक भगवतीलाई लक्ष्मी माताको अंश चढाउन जाने दर्शनार्थीसँग पनि चाहिने जति पैसा हुन आवश्यक छ। कालिञ्चोक दर्शन अनावश्यक रूपमा महँगो पो छ कि, यस्ता कुरामा बढी ध्यान दिन जरुरी देखिन्छ। लाग्ने खर्च तिर्न सबै तयार हुन्छन्, तर अनावश्यक खर्च कसैले पनि तिर्नु हुँदैन र तिराउनु पनि हुँदैन। काठमाडौँबाट कालिञ्चोक पुगेर फर्कन कति खर्च लाग्छ, कसरी मितव्ययी भएर भगवतीको दर्शन गरेर फर्किन सकिन्छ? कालिञ्चोक भगवती पुग्नेहरूको अर्को एक रहर पनि हुन्छ, त्यो हो हिउँ खेल्ने रहर। हिउँ खेल्ने रमाइलो गर्ने समेत कति खर्च लाग्छ त्यो पनि हामी देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्वका मानिसहरूले नेपाललाई हिमालय हिमालको देश भनेर चिन्छन्। हिमालय हिमाल भएको देश भएर पनि धित मरुन्जेल हिउँ खेल्न नपाएका हामी लाखौँ नेपाली छौँ। नेपालमा नेपालीले मात्रै होइन, भारतीयका लागि समेत हिउँ खेल्न सजिलो वातावरण हामीले बनाउन सक्यौँ भने मात्रै नेपाल पर्यटनको हब बन्न सक्छ। काठमाडौँ उपत्यकामा 60 लाख मानिस बस्छन्। नजिकैका हिमाली जिल्लामा हरेक वर्ष बाक्लो हिमपात हुन्छ, तर उपत्यकाकै मानिसहरूका लागि हिउँ दुर्लभ सरह छ। आखिर यस्तो किन त? यो प्रश्नको सरल जवाब छ, हिउँ पर्ने ठाउँसम्म पुग्न यातायातका साधनमा सहज पहुँच छैन। पहुँच पुर्याउन खोज्दा अवधि महँगो पर्छ।
कालिञ्चोक भगवतीको दर्शन पनि गर्ने, हिउँमा पनि खेल्ने भनेर पुगेका मानिसहरू यी। हिउँमा रमाउने रहर सबैको हुन्छ, अवसर कहिले जुर्छ भन्न सकिन्न। हिउँ खेल्ने रहर पुरा गर्न काठमाडौँवासीका लागि पनि धेरै सजिलो छैन। अन्य जिल्ला र विशेष गरी तराईवासीका लागि त झनै अप्ठ्यारो छ। काठमाडौँबाट हिउँ खेल्ने र कालिञ्चोक भगवतीको दर्शन गर्न जान सुरक्षित, आरामदायी सार्वजनिक यातायात लगभग छैनन् भन्दा फरक पर्दैन। धेरैजसो मानिसहरू 7 जना अटाउने जीप 15 देखि 20 हजार रुपियाँमा रिजर्भ गरेर कुरी पुग्ने गर्छन्। अर्थात् एकजनाकै लगभग 2800 त यातायात भाडा नै पर्छ। त्यसमा पनि गौरीबाट हिउँमा चल्ने अर्को साधन प्रयोग गर्नुपर्छ। कुरीबाट केबल कारमा 4 मिनेट यात्रा गरेर कालिञ्चोक भगवती मन्दिरसम्म पुग्न सकिन्छ। यसका लागि केबल कार शुल्क लाग्छ 500। 500मा जाने र आउने सुविधा छ। केबल कारको भाडा हवाई जहाजको भाडाभन्दा महँगो छ भन्ने स्पष्ट भइहाल्यो। भाडा महँगो मात्र होइन, 400-500 जनाको लाइनमा उभिनु पर्दा धेरैको महत्त्व पालो कुर्दै सकिन्छ। यसपछि लाग्ने खर्च हो होटलमा खाने बस्ने। यसका लागि कम्तीमा 2000 रुपियाँ लाग्छ। अर्थात् सामान्य तवरबाट कालिञ्चोक पुगेर आउन प्रति व्यक्ति 5500 लाग्छ। यो रकमलाई सस्तो पनि मान्न सकिन्छ, महँगो पनि मान्न सकिन्छ। सस्तो र महँगोको निर्धारण व्यक्तिको आयमा र खर्च गर्ने तत्परतामा भर पर्छ। कुरीबाट पैदल हिँडेर पनि 20 मिनेटमा कालिञ्चोक भगवती मन्दिरसम्म पुग्न सकिन्छ। केबल कारको सुविधा भएका कारण मानिसहरू पैदल यात्रा गर्न उति रुचाउँदैनन्।
भगवतीको दर्शन गर्न र हिउँ खेल्न पुग्ने पर्यटकहरूको बसाई कुरीमै हुने गर्छ। कुरीमा 75वटा जति होटल छन्। 2 देखि 3 हजार पर्यटक कुरीमा अटाउन सक्छन्।
यहाँ चाहिँ अहिले कुरीवासी व्यवसायहरू कति जति छ भने जम्मा 75वटा जति यहाँ कुरीमा छ अनि 25वटा जति माथि घ्याङ डाँडामा चाहिँ निर्माण होटल अहिले तयारी अवस्थामा छ। अहिले यतिखेरको अवस्थामा भन्नुपर्दा सिजन पर्यटकीय एउटा नेपाली पर्यटकीयहरू एकदमै व्यापक खचाखचको अवस्था छ।
यहाँ लगभग 50-55 होटेल छ।
कति मान्छे अटाउँछन्?
यसमा अटाउने भनेको त 2-3 हजारै मान्छे मजाले अट्छ। 50-55 होटेल चाहिँ छ मजाले। ठुल्ठुलो होटेलहरू चाहिँ धेरै छैनन्। ठुल्ठुलो होटेलहरू अलि राम्रो होटेलहरू चाहिँ 10-15वटा छन्, अरू नर्मल साइजका होटेलहरू छन्।
कुरीमा झरेको हिउँमा रमाउने हिउँ खेल्नेहरूलाई यो क्षेत्र स्वर्गकै टुक्रा हो कि जस्तो पनि लाग्छ। पर्यटकहरू हिउँ खेल्न पाउँदा औधी खुसी भएको पाइयो। सडकको सास्ती भोगेर भए पनि कुरी पुगेर सेताम्मे हिउँ देखेपछि पर्यटकहरूले सबै सास्ती बिर्सन्छन्।
म यहाँ आइपुगिसकेपछि साँच्चीकै यो ठाउँ एउटा स्वर्गको टुक्रा जस्तो लाग्यो। एकदमै रमणीय ठाउँ रहेछ। मैले सम्पूर्णहरूलाई पनि यहाँ आउनलाई म रेकमेन्डेसन गर्न चाहन्छु।
कुरीमा अधिकांश महिना पर्यटकहरूको चहल पहल हुने गर्छ। गत वर्षदेखि कुरीमा भारतीय पर्यटकहरूको पनि भिड लाग्दै आएको छ। नेपाली पर्यटक हुनु र नहुनुले राष्ट्रिय अर्थतन्त्रमा खास प्रभाव पार्दैन, तर विदेशी पर्यटक आउनु सुखद कुरा हो। धेरैभन्दा धेरै भारतीय पर्यटक आकर्षित गर्ने कार्यक्रम, भौतिक पूर्वाधार, सफाई, छिटो सेवाको प्रत्याभूति आवश्यक देखिएको छ।
कुरी पुगेका पर्यटक, पर्यटन व्यवसायी आदिको कुरा सुन्दा यस क्षेत्रमा केही अति नै जटिल समस्या छन्, तर बाध्यकारी अवस्थाका कारण समस्याका बावजुद त्यहाँका व्यवसायीहरूले पर्यटकहरूलाई सेवा दिइरहेका छन्। मूलत सरकारले सडक, खानेपानीको बन्दोबस्त गरिदिएको छैन। कमजोरी सरकारको मात्रै छैन, स्थानीयवासी पर्यटन व्यवसायीको पनि कमजोरी हामीले भेट्यौँ। फोहोर व्यवस्थापनमा कुरी कमजोर देखियो। यो कमजोरीमा सरकारलाई मात्रै दोष दिन मिल्दैन। सबै व्यवसायीहरूले आफ्नो होटल, रेस्टुरेन्ट सफा राख्छन्, तर सडक खोल्दा चौक सफा राख्ने जिम्मेवारी चाहिँ सरकारको हो भनेर पन्छिन मिल्दैन। कुरीको समस्याले कस कसलाई कुरी कुरी गरिरहेको छ त? चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। कालिञ्चोक भगवतीको दर्शन गर्न पुग्ने श्रद्धालुहरूलाई स्वागत सत्कार कुरीले गर्छ। कुरीमा खुलेका होटल, रेस्टुरेन्ट र रिसोर्ट सजिलो गरी सञ्चालन भएका छैनन्। यहाँका पर्यटन व्यवसायीले वर्षौंदेखि खेपेको मुख्य समस्या खानेपानीको हो। सडक खराब मात्रै भए पनि पर्यटकहरू लड्दै पड्दै पुग्छन्। यसरी पुगेका कतिपय पर्यटकहरू एकैपटकमा काबु भएर फर्किन्छन्, तर पर्यटन व्यवसायीले जे छ जस्तो छ त्यसमै दुखम सुखम चलाउनु पर्छ। हिउँदका दिनमा अन्यत्र पानी पर्दा कुरीमा हिउँ झर्छ। बगिरहेको पानी जमेर बरफ हुन्छ। पानी जमेपछि धाराहरू पनि बन्द हुने नै भए। कुरीको व्यथा यतिमा सीमित छैन।
कुरीका पर्यटन व्यवसायीहरू एक स्वरले वर्षौंदेखि भनिरहेका छन्, अरू त ठिकै छ, पानीको ठूलो समस्या भयो।
सबभन्दा यहाँ कुरीमा चाहिँ अहिले पानीको सबैभन्दा समस्या पानीको र अस्तितिरसम्म अब पानी ट्याङ्करमा तलबाट जुन देउरालीबाट ट्याङ्करमा लिएर यहाँ खुवाउनेसम्म भयो।
समस्या अहिले चाहिँ पानीको समस्या हो मेन सर। यो आइसहरू जम्दिने, हामीले वासरुमहरूमा राखेको पानीहरू जम्दिने, त्यही हो समस्या। तातो पानी तताउने, युज गर्ने, त्यही पानी ल्याउने समस्या हो।
पर्यटकले पानी माग्दा जमेको बरफ दिने कुरा भएन, कितलीमा उमालेर भए पनि पानीको प्रबन्ध होटेल व्यवसायीहरूले गर्दै आएका छन्। कुरीबाट 1.5 घण्टाको दूरीमा रहेको मुहानबाट पानी ओसार्नुपर्ने बाध्यता छ। खानेपानीको राम्रो प्रबन्ध हुन सकेको छैन। पर्यटन होस् वा अन्य क्षेत्रको विकास गर्न सरकारले सहजीकरण मात्रै गरिदिँदा पुग्छ।
त्यसमा पनि पूर्वाधार विकासमा वा पूर्वाधारमा सरकारले सहयोग गर्नुपर्छ भन्ने आधुनिक सिद्धान्त हो। सरकार आफैले होटल रेस्टुरेन्ट खोल्न सम्भव हुँदैन। यसको सट्टा पर्यटन व्यवसायमा लगानी गर्न खोज्नेहरूलाई प्रोत्साहन गर्न सडक, विद्युत, खानेपानी, टेलिफोन, लगानी मैत्री वातावरण र शान्ति सुरक्षा आदिको प्रबन्ध सरकारले नै गर्नुपर्छ। तर कुरीका व्यवसायीहरूले न सडक पाएका छन् न त खानेपानीको सुविधा। हवाई जहाजको भन्दा चर्को भाडा दर असुलेर केबल कार सञ्चालन भइरहेको छ। ठूला लगानीकर्ताका लागि पैसा कमाउने राम्रो वातावरण भइरहँदा ससाना व्यवसायीले पनि कमाउने अवसर पाउनुपर्छ। कुरीका होटल व्यवसायीले जति धेरै कमाई गर्छन् त्यस क्षेत्रको पर्यटनले उति नै विकास गर्छ। किनभने व्यवसायीले कमाएको धन त्यही व्यवसाय प्रवर्धन गर्नमा खर्च हुन्छ।
पहिलो कुरो त यहाँ यो गत वर्ष 75 सालतिरसम्म चाहिँ सबै प्रायः नेपाली नै आउने हो। अनि अहिले चाहिँ इन्डियनहरू लगभग लगभग 1500 जनाभन्दा बढी चाहिँ यहाँ हाम्रो जुन तथ्याङ्कले देखाएको छ।
कुरी पुगेपछि पर्यटकहरू रमाउँछन् भन्ने कुरामा कुनै दुई मत छैन, तर त्यहाँसम्म पुग्नु अघि पर्यटकहरूले सास्ती बेहोर्नुपर्छ। चरीकोटदेखि कुरीसम्म सडक खराब त छँदैछ, त्यसमाथि सो क्षेत्रमा चिया खाजा खाने राम्रो प्रबन्ध पनि छैन। सरकारले भ्रमण वर्षको उद्घाटन गरे पनि आधारभूत सुविधासम्म यस क्षेत्रका पर्यटकहरूले पाउन नसकेको गुनासो गरेका छन्।
यो आउँदाखेरिको क्रममा बाटाघाटोमा हुनुपर्ने सुविधा कमसेकम फन्डामेन्टल सुविधा, धेरै ठुलो फेसिलिटिजको पनि कुरा गरेन, फन्डामेन्टल फेसिलिटिज चाहिँ सरकारद्वारा हुनुपर्छ जस्तो मलाई लाग्छ।
कुरीको अर्को प्रमुख समस्या भनेको फोहोर पनि हो। सरकारी निकायको व्यवस्था त छँदैछ, निजी क्षेत्र पनि सरसफाई गर्नुपर्छ भन्ने मामिलामा सचेत छैन। फोहोर व्यवस्थापनमा स्थानीयवासी, होटेल व्यवसायीहरू आफै पनि जागरुक हुनुपर्ने हो। सबै कुरामा सरकारको मुख ताक्ने बानी परेका कारण कुरी सरसफाइमा राम्रो भएको स्थानमा गनिँदैन। केही व्यवसायीले फोहोर जलाउने पुर्ने गरेका छन्, तर त्यतिले मात्र सो क्षेत्र सफा हुन सकेको छैन।
फोहोर अहिले व्यवस्था गर्न सकिरहेको छैन। अब आफ्नो जुन मेटेरियलहरू यो फोहोरहरू निस्केको ठाउँमा आफ्नो अलिकति एरिया अलिक अवैध ठाउँमा चाहिँ लगेर पोल्ने, जुन डढ्नेसम्म चाहिँ सबै पोल्ने, अरू अरू चाहिँ खाल्डो बनाएर चाहिँ गाड्नेको पनि छ। अब कोही लापरवाही उता फालेको छ, त्यही हो।
फोहोर असभ्यताको सूचक हो, पर्यटक लखेट्ने औजार हो। पर्यटकलाई बिर्सेर पनि फेरि यो क्षेत्रमा नआउनुहोस् है भन्न अप्ठ्यारो लाग्छ भने सहरमा फोहोरको डङ्गुर थुपारिदिनुपर्छ। पर्यटकले कुरा आफै बुझ्छन्। यो सन्दर्भ कुरीको हकमा मात्रै लागू हुँदैन, हाम्रो देशलाई नै सफा राख्नुपर्ने आवश्यकता छ।
कुरीसम्म आउने सडक निर्माणमा ध्यान दिने हो र कुरीमा खानेपानीको व्यवस्था गर्ने हो भने व्यवस्थित पर्यटन विकास गर्न सकिने देखिन्छ। यसका लागि सम्बन्धित निकायहरू निकै गम्भीर हुनुपर्ने देखिएको छ। पर्यटन वर्ष 2020लाई यदि साँच्चै सफल बनाउने हो भने यहाँ आन्तरिक पर्यटन मात्र होइन, भारतीय लगायत विभिन्न मुलुकका पर्यटकहरूलाई ल्याउनका निम्ति सरकारले नीति निर्माण गर्न जरुरी छ। क्यामेरामा दीपक दुलालका साथ शिव लम्साल, कुरी, कालिञ्चोक, दोलखा।
हामीले पर्यटक आकर्षित गर्न 400को कुरा गरिसकेका छौँ। पहाडी क्षेत्रका सडक बढी जोखिमयुक्त छन्, यसकारण सुरक्षा पहिलो शर्त हुनुपर्छ। त्यसपछि हाम्रा टोल, गाउँघर, सडक, गल्ली सबैतिर सफा हुनुपर्छ। पर्यटकले तिर्छन् भन्दैमा अप्ठ्यारोमा पारेर चर्को शुल्क असुल गर्नु पनि भएन नि। जायज मूल्य लिएर सेवा दिन सकियो भने पर्यटकहरू फर्की फर्की आउने गर्छन्। विकृति र विसङ्गति विरुद्ध निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।